ल्याइदिन्छु। अनि यो चाहिँ मम्मीलाई हो, देख्न सक्नुहुन्छ। यहाँ के
ल चान्स गुमाउँछस् है, फेरि किनिदिन्छु भन्दाखेरि किनिदिन्न नि।
मलाई एउटा कुरा थाहा हुन हुन्न नि त, मैले त त्यही कुरा भन्छु। What a beautiful. So यसरी पनि हेलो नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसक्यो म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो I hope मेरो फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु। घरदेखि किचनदेखि भनौँ न, कति उताबाट स्टार्ट गर्ने, 3-4वटा भिडियो त उताबाट स्टार्ट गरेँ होला हो। अनि त्यो भएर चाहिँ आज मलाई कस्तो अलग ठाउँदेखि, अलग त के भन्नु, तपाईँले ब्याकग्राउन्ड त देखिहाल्नु भएको छ, यस्तो अनौठो ठाउँ त होइन कि, तर अलिकति अब किचनमा आएर गरेको आज चाहिँ मैले। अब यताबाट लाइट पर्छ, त्यही भएर मलाई चाहिँ अब जता लाइट पर्छ त्यतैबाट मैले भ्लग स्टार्ट गर्छु। उता चाहिँ आज फेरि त्यो रुमहरू नमिलाएको, केही पनि गरेको छैन गाइज। म चाहिँ ढिलो ढिलो उठेको थिएँ किनकि हिजो ढिलो सुतेको थियो, त्यो भएर चाहिँ ढिलो उठेँ म आज बिहान चाहिँ। अनि त्यो भएर चाहिँ अघि भर्खरै कपाल बाँधे जस्तो लाग्थ्यो, काँटाले पनि कपाल पनि नच्याप्ने भएछ गाइज। मेरो यस्तो यस्तो पातलो कपालमा मैले यत्रो ठुलो काँटा बाँधेको त अनि काँटा च्याप्छ त नि है। अनि सो गाइज म चाहिँ बिहान उठेर केही पनि कामहरू चाहिँ गरेको छैन, एकछिन बसेँ यत्तिकै, अनि मोबाइलहरू एकछिन चलाएँ। अनि त्यसपछि अब चाहिँ रुमहरू पनि मिलाउँछु, घरहरू पनि सफा गर्छु। अब एक दुई दिन हल्का बिजी भइन्छ, त्यो भएर चाहिँ एक दुई दिन त के भन्ने हो, एक दिन अलिकति बिजी भइन्छ। त्यो भएर चाहिँ अनि मैले घरहरू सब सरी चरी चट्ट बनाउन लगाएको। अनि तपाईँहरू कतिजनाले चाहिँ सोध्नु भएको थियो बर्थडे कहिले हो भनेर। बर्थडे चाहिँ वैशाखको 11 गते हो भनेको आउन लागिसक्यो गाइज। आज 9 गते भनेपछि आइसक्यो, तपाईँहरूले थाहा पनि पाइसक्नुभयो। अनि सबैजनालाई चाहिँ कतिजनाले एडभान्समा ह्याप्पी बर्थडे दिदी भन्नुभएको थियो, अनि सबैजनालाई thank you so much. अब मैले कतिलाई रिप्लाई दिन पाएँ दिन पाइनँ, किनकि अब यस्तै यस्तै त्यो रसपस भएपछि ज्याउँदो रहेछ क्या, अनि त्यो भएर। अनि हिजो चाहिँ हामी फेरि अब त्यति साह्रो म घर पनि बसेको छैन नि त, अब कहिले के भनेछ कहिले के भनेछ, त्यो भएर निस्किरहेको छु। त्यो भएर चाहिँ आजै हो म यसरी बिहान उठेर भ्लग स्टार्ट। हिजो पनि म बिहानै निस्किसकेको थिएँ। अनि त्यो त तपाईँहरूले दाइको भ्लगतिर देखिहाल्नुभयो कहाँ गएको थियौँ के गरेको थियौँ भनेर। हामी चाहिँ बजार गएको थियौँ हल्का सपिङ गर्नको लागि। अनि मैले मम्मीलाई यस्तो सानो गिफ्ट ल्याइदिएको छु कि गाइज, त्यो हरेक छोरी मान्छेलाई चाहिने गिफ्ट हो कि, त्यो के होला त, त्यो चाहिँ मैले अहिले एकछिनमा देखाउँछु। अनि नि खास हिजो हामी किन बजार गएको भन्दा चाहिँ जस्तो तपाईँहरूले दाइको भ्लगतिर देखिहाल्नुभयो, मैले किन बोलिराख्नु पर्ने छ र केही पनि छैन, त्यो भएर। अनि मैले चाहिँ योपालि बाबाले चाहिँ पैसा दिनुभएको थियो गिफ्ट किन भनेर, अनि त्यो चाहिँ नीति लिएर मैले आफैले किनेँ, त्यो पनि मैले लिएर आइसकेँ, आफूलाई युजफुल हुने लिएर आएको छु। त्यो चाहिँ मैले अहिले अब हजुरहरूलाई देखाउँदिनँ, किनकि अब यस्तो कि बाबा जान भ्याउनुहुन्न नि त। अनि मम्मीलाई फेरि मम्मीले चाहिँ किन नल्याइदिनु भन्दा चाहिँ मम्मीलाई चाहिँ मैले ल्याइदिएको त्यो सामानहरू मन पर्दैन भनेर चाहिँ मम्मीले मलाई नल्याइदिनु भएको, त्यो भएर नितेर म अनि भाउजू सबैजना गएर चाहिँ लिएर आएको थिएँ। मैले त्यस्तो त्यो नचाहिने सामान चाहिँ योपालि चाहिँ ल्याइनँ, सबै चाहिने युजफुल, सबै चाहिने होस् न, त्यो नचाहिने भयो भने कामै छैन भनेर चाहिँ मैले योपालि चाहिँ युजफुल सामान हुन्छ, सबै चाहिन्छ हो छोरी मान्छेलाई सबै चाहिन्छ, नचाहिने के छ र होइन र। त्यो भएर अनि यहाँ देख्न सक्नुहुन्छ केही पनि मिलाएको छैन, यता नि यस्तै छ, यता नि यस्तै छ, यता नि यस्तै छ, रसबस छ। उता पनि उताको झन् हालत देख्नुभयो भने आज चाहिँ मैले खास किन सफा नगरेको भन्दा चाहिँ अब यो बेडसिटहरू सब चेन्ज गर्छु, किनकि अलि दिन धेरै दिन भइसक्यो नि त, त्यो भएर चाहिँ बेडसिटहरू सब चेन्ज गर्छु भन्ने घर यस्तो भएको छ। अहिले मैले मिलाएर यस्तो हुन्छ, तपाईँहरूलाई थाहा छ नि चरीचट्ट हुन्छ भनेको कि। अब लुगा यसरी फेऱ्यो, राति ढिला आएको थियो त्यो भएर यी अनि ऊ फेरि यसरी सुतिरहेको छन्। राजेश स्कुल जानु पर्दैन राजेश? गाइज राजेश चाहिँ रिसाएको छ। मैले मम्मीलाई चाहिँ सामान ल्याइदिएको थिएँ, बट तँलाई चाहिँ ल्याइदिनँ भनेको, त्यो चाहिँ रिसा। अनि मम्मीलाई चाहिँ मैले के ल्याइदिएँ त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु, त्यो भएर चाहिँ हजुरहरू हेर्दै गर्नु होला। हजुरहरूसँग एकछिनमा भेट्छु है त।
सो गाइज, अनि मम्मीलाई चाहिँ मैले त्यस्तो ठुलो त होइन, जस मम्मीलाई चाहिने सामान चाहिँ मैले ल्याइदिएको थिएँ। अनि राजेशलाई चाहिँ भिडियो गरिदियो भनेको, बट मानेन, किनकि त्यो चाहिँ रिसाएको छ, मैले त्यसलाई सामान ल्याइदिनँ भनेर। अनि मैले ल्याइदिन्छु ल्याइदिन्छु भनेर पनि त्यो हामीले जुन किन्ने अङ्कलकोमा चाहिँ मैले त्यसलाई अर्कै लुगा ल्याइदिन्छु भन्थेँ, अनि त्यहाँ चाहिँ बन्द भएर चाहिँ मैले नल्याइदिएको हो। अनि अब म भोलि पर्सितिर गएर लिएर आइदिन्छु। अनि यो चाहिँ मम्मीलाई हो, देख्न सक्नुहुन्छ। यहाँ के होला मम्मी?
के हो?
खुसी लाग्यो छोरीको बर्थडेकोमा आफूले गिफ्ट पाउँदा
खुसी लाग्यो।
खुसी। म आफैले निकालिदिउँ ल, तपाईँले निकाल्नु। उही राधु मक्खै भयो कि यस्तो राम्रो हुन्छ अरे के?
चुल्याइ चुल्याइ के भयो फेरि छ्या। साङ्ग्रो हुन्छ यस्तो त।
हुन्न हुन्न है, यत्रो ठुलो छ त साङ्ग्रो हुन्न।
ए अँ ठुलो फेरि ठिकै ठिकै ल।
राम्रो लागेन? यता माथिबाट यसरी नाप्नु न, यसरी यसरी। गाइज, मैले चाहिँ मम्मीलाई मेक्सीको खाँचो थियो कि मम्मीलाई चाहिँ अब कस्तो भन्दाखेरि हामीले त अब लुगाहरू किनिरहेको हुन्छौँ नि त, अनि मम्मी र बाबा भनेपछि चाहिँ अलिकति अब मम्मीले पनि बरु लुगा चाहिँ भाइहरूलाई पनि अलिअलि किनिदिनुहुन्छ, बट हामीलाई मम्मीले चाहिँ आफूलाई बाबालाई चाहिँ कहिले किन्नुहुन्न कि उयो अब मैले यसरी किन्नु है भनिदिएदेखि हो, नभए चाहिँ किन्नुहुन्न।
अझै अझै यस कति पऱ्यो पहिला?
कस्तो राम्रो है।
अझै एउटा ल्याउनु पर्ने भयो,
ल पहिला यो उस गर्नु, अनि म फेरि बजार गएको बेलामा ल्याइदिउँ।
दुइटा ल्याउनु पऱ्यो कि दुइटा भएपछि त फेरफार गर्न सजिलो हुन्छ, साङ्ग्रो त हुन्न होला।
जानु त गएर नापेर आउनु, ट्राई गरेर आउनु। अनि मैले चाहिँ खास मम्मीलाई त्यो अब चाहिएको थियो, अनि मैले चाहिँ त्यो भएर ल्याइदिएँ। अनि के भन्छ अरे, खास हामी हिजो बजार गएको त्यही सपिङ अलिअलि गर्नको लागि हो। सपिङ गऱ्यौँ आयौँ। अब भाइलाई पनि किनिदिन्छु मैले, नकिनिदिने होइन, त्यो चाहिँ रिसाइरहेको कि किनिदिएन भनेर। अनि त्यो पसल बन्द भयो होइन, अरू फेरि अब तपाईँहरूले भन्नु होला अरू पनि ठाउँ थियो त्यहाँ नकिन्नु।
किनिदिन्छु क्या चुप्प लाएर।
त्यहाँ भन्दा पनि मलाई चाहिँ कस्तो भन्दाखेरि त्यहाँ ल ल ल ल त्यहाँ चाहिँ अलिकति अब अङ्कललाई यस्तो हो भनेपछि अब भएन भने पनि त्यहाँ ल्याइदिनुहुन्छ।
यहाँ
अनि त्यो पसल फेरि हिजो बन्द रहेछ कि, हामी पनि कति ठाउँमा चारेको हौ, त्यो चार्दा चार्दा टाउको दुखेर अति भएर अनि म त कस्तो भएको थियो। अनि त्यो भएरै तपाईँले टाइट हुन्छ भन्नुभएको थियो त कस्तो राम्रो देखियो।
भयो
यो नितेले र सबिना भाउजूले रोजिदिनु भएको हो कि यो?
यो
अँ कस्तो राम्रो लाग्यो अरे कि। नितेले नि किन्छु भन्थ्यो, फेरि त्यसलाई त ठुलो भयो अति।
अझै एउटा जस्तै ल्याउनु,
राम्रो लाग्यो गाई, जस्तो दामी देखियो मम्मी।
अब निलोमा एउटा ल्याउने फेरि।
ए यस्तो भनेको चाहिँ चाहिरहन्छ क्या गर्मी महिनामा अरू लुगा लाउन भन्दा यो खस्छ लायो फ्यालफ्याल गर्यो त्यो भएर। अनि मेरो भाइ चाहिँ यहाँ रोएको छ अरे। अब म अब एकछिनमा यहाँ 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 पछाडि गएर भए पनि किनिदिन्छु। के उस किन्ने कट्टु र टी सर्ट त्यो नदेखाउनु न, त्यो कट्टु र टी सर्ट किन्ने।
के हो त नि यो फेरि?
हिँड ल जाम जाम छिटो हिँड ल, हिँड कट्टु किनेर आम्ला हो, जाम छिटो आऊ
कट्टु किनिदियो के बरु किन्दै किन्दै यसलाई नि एउटा।
ल। चान्स गुमाउँछस् है फेरि, किनिदिन्छु भन्दाखेरि किनिदिन्न नि, किन्दिनँ हिँडेनस् त
म त मेक्सी लाएको गर्मी भएको है,
छिटो। ल ल ल नयाँ लुगा दम पच छिटो न जान्ने तिमी, यो फोन लक गर न। यहाँ पछाडि नि छ कि लुगा पसल। ल हिँड कि मम्मीसँग जान्छौ?
पातलो त पातलो रहेछ, छङ्ग देख्यो। मैले कहाँ किन्न जान्न छु मैले
हाँ जान्छौ मम्मीसँग? ल जाऊ मम्मीसँग। के किन्छौ, टी सर्ट कि कट्टु? पाइन्ट? कहाँ जाने हो र पाइन्ट लाएर बिहामा?
ल्याइदिएकै छोटो खालको पाँच ल्याएँ, कट्टु ल्याइदिएँ कि
रोको के गाइज हेर्नु न, मम्मीलाई लुगा ल्याइदिए हो रे, यस्तै गर्छ नि मम्मीले। अब मलाई लुगा ल्याइदिँदाखेरि यो यस्तै गर्छ, त्यही भएर मम्मीले मलाई कहिले लुगै ल्याइदिनुहुन्न। त्यही भएर आजकल आफआफ्नो लुगा आफू आफूले किन्ने हो।
किन हाम्रो राजेश
म कस्तो भन्दाखेरि फेरि म बजार जाँदा चाहिँ मैले चाहिँ अब प्रायः जसो कहिले काहीँ ल्याइदिरहेको हुन्छु कि।
त्यो गर्नुहुन्न के
अनि यसलाई पाइट पनि नभएको होइन गाइज, अस्ति पनि मैले पाइटहरू पनि किनिदिएको, बरु बाहिर हिजोसम्म कट्टु किन्छु भने आज पाइट किन्छु भने पाइट लाएर कहाँ जाने हो राजेश तँ?
छ त एउटा रिस गर्छ कि त्यो।
त्यो मेक्सी दिनु यसलाई।
ल मेक्सीलाई ठिकठाक बनाइदियो मेक्सीलाई।
गाइज मम्मीलाई चाहिँ मेक्सी कस्तो राम्रो देखियो, मलाई नि मन परेको हो यो मेक्सी त। गर्मी महिनामा शीतल हुन्छ नि है गाइज। यो घर यो घर झन् ए भगवान पशुपति, यति त गर्मी छैन, यति त गर्मी छैन, राम राम।
भुँडी ठुलो, यो शरीर ठुलो हो नि,
यहाँ दिउँसो बस्न सकेछ भने त रामा राम मरिजाम ल यसरी रहन्छ।
तर यो कति परेको यो मेक्सीलाई?
तपाईँलाई कति पर्यो के पर्यो किन चाहियो त नि, ल्याइदिए लाउनु नि।
अझै एउटा ल्याउन पर्ने हो,
ल ल पैसा दिनु, मैले ल्याइदिन्छु कि, कोही बात नै।
पैसा त कहाँबाट दिनु
त आफैले ल्याइदियो है क्या। अब बजार कहिले जान्छु त्यही ल्याइदिउँला अब उस भयो भने।
होइन। अहिले त भन्छ यतिको हँसी नि, राति त त्यो थोत्रो लाएर सुत्छु।
अर्को मेक्सी गाइस छ, तर त्यो मेक्सी कस्तो भन्दाखेरि अर्को टाइपकोमा ल्याउनु भएछ कि मैले मम्मीलाई यस्तो ल्याउनु है भनेको थिएँ, अर्को टाइपमा लिएर आउनु भएछ। ल राधा दिदी राम्री देखियो।
मेक्सी त चाहिने त नि के,
ल छिटो भन, कट्टु किन्ने कि पाइन्ट किन्ने? आमालाई यस्तो माया गर्छ यहाँ ट्याटु आछु यहाँ उस हानिरह, ट्याटु हानिरह। उठ छिटो ल, यता हेर त, उठेर यता हेर अनि बल्ल किनिदिन्छु ल। छिटो छिटो यता हेरेर युट्युब फ्यामिलीहरूसँग बोल, छिटो छिटो उठ,
कस्तो हाम्रो राजेश है, म त अचम्मै लाउँछ हाम्रो राजेश त्यसो।
छिटो उठेर बोल न युट्युब फ्यामिलीहरूसँग। गाइज यसरी को सुत्छ भने लतराम परेर भुइँमा यामा नि। तर फेरि यसलाई चाहिँ बाबालाई लुगा किनिदिने, आफूलाई ल्याइदिएनन् भनेर रुन्छ, मलाई किनिदियो भने पनि रुन्छ।
रुन्न रुन्न बाउले किन्न त।
बाबाले किन्दा रुन्नुहोस्।
हिजो बाउले अस्ति एउटा ट्याक्सी ल्यायो, खुसी नाच्दै आएको थियो फेरि।
ऊ बाबासँग पो ठग बरु, हामीसँग त के पाउँछस् र ठगेर।
किन हो कि हामीले हाम्रो केही कमाइ छैन, केही छैन, के गर्ने
अनि हामीलाई नि त बाबाले पैसा दिने हो, अनि तिमीले बाबासँग हो नि त ठगे। यसले फेरि गाइज बाबालाई केही पनि भन्न सक्दैन। बाबालाई लुगा किनिदिनु भने पनि किन के मेरो कुर्ता लाउनु ला तपाईँले?
बाउसँग त डरै छ।
कुर्ता उल्टो बनाएर राखेस्, उल्टो बनाएर बाबालाई भन्नुपर्छ नि त। अनि हेर्नु बाबा यसरी रुन्छ राजेश एउटा पाइन्ट नकिनिदिएर। अब तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने एउटा पाइन्ट किनेर ल्याइदिनु मेरो भाइलाई। अब केही छैन होइन गाइज, मैले ल्याइदिन खोजेको ल्याइदिन नखोजेको होइन। मैले त्यो अस्ति नि त्यो अङ्कलकोमा कस्तो राम्रो पाइन्ट देखेको थिएँ कि यसलाई मिल्ने, अनि त्यहाँ फेरि त्यो पसल बन्द भएछ कि अङ्कलको, त्यो भएर अब केही छैन। भोलितिर सामान लिन जाँदाखेरि ल्याइदिन्छु, नभए अब आज यो गएर नि किन्न सक्छ, जे पनि हुनसक्छ, त्यो त अब तपाईँहरूले पनि थाहा पाइहाल्नुहुन्छ। त्यही हो, राजेश चाहिँ रोइरहेको छ मलाई ल्याइदिएन भनेर। अब यस्तै छ। फेरि रुन्छस्? रुन्नस् अब? पाइट मात्र लाउने कि कट्टु मात्र? यस्तो रिसले फाल्दिस् क्या मोबाइल। सो गाइज त्यही नै हो, अब चाहिँ म रुमहरू मिलाउँछु अनि त्यसपछि भेट। सो गाइज अनि मैले चाहिँ खानाहरू खाएर बल्ल बेडसिटहरू चाहिँ मिलाएँ, किनकि सुरुमा चाहिँ खाना खाएँ। आज चाहिँ मलाई अति हाईमा भोक लागेको थियो, त्यो भएर चाहिँ अनि मैले यहाँ यो बेला बेलामा फ्रिज खोल्नुको कारण चिसो हावा खान पाउँछु नि त, त्यो भएर। अनि अब चाहिँ म नुहाइ धुवाइ गर्छु, नुहाइ धुवाइ गरेर चढी चट्ट हुन्छु। अनि अब यस्ता बतराहरूलाई म देखाउँदिनँ, यहाँ देख्न सक्नुहुन्छ मेरो रुम यस्तो मैले दामी चरीचट्ट बनाएको छु। अब यता त अलवेज दामी भइहाल्यो। अनि मैले चाहिँ भर्खरै भ्याएको, भर्खरै। अनि प्रीति पनि आइसकेकी छिन्। अब प्रीतिको चाहिँ बिहा हुन लागेको छ अरे, ल बधाई छ, कङ्ग्रेचुलेसन।
ओ काइदिने हेर्नु है त्यस्तो अब भरे त्यही हुन्छ क्या फेरि टाइटल त्यहाँ नाटक पार्ने होइन।
ल केही पनि लेख्दिनँ होइन, म केही पनि तिमीलाई त्यस्तो लेख्दै लेख्दिनँ नि।
अनि कहाँ बिहा हुन लागेछ त नि त्यत्तिकै प्र्याङ्क हानिदिएको
अनि किन भन्यौ त नि बिहा हुन लाख भनेर?
भन्नुहुन्न।
यस्तो हो नि त नि, मलाई एउटा कुरा थाहा हुन हुन्न नि त, मैले त त्यही कुरा भन्छु नि त।
ल ल ल
बिहा हुन लाख भनेपछि बिहा हुन लाख, ऊ अनलाइनबाट के के मगाउँदैछ राम्रो राम्रो।
ए यो केटी त पागलै। म यहाँ बोलिरहेको छु कि
पागल होइन म पागल होइन, तिमीलाई बल्ल थाहा भएछ। म पहिल्यैदेखि पागल थिएँ नि, म पहिला आधी आधी पागल थिएँ, अहिले म पुरै पागल भएछु। यहाँमा अनि मेरो फेसमा के भन्छ अरे उस पसिना। राम राम राम। गाइज अब चाहिँ म नुहाउनु पर्ने हुन्छ। अनि आज चाहिँ प्रीतिले मलाई लङ टाइम पछि देखेपछि त के भन्छ भनेको त, अब कस्तो क्यामेरा पनि कालो देखिएको त, के भन्छ अरे, अब दिदी तपाईँको त पिम्पल गएछ भन्दै थिएँ। आफै गएको चिज हो, मैले केही पनि लगाएको होइन।
प्रशंसा गरिदिएको साथीहरू भ्लगमा आइसक्यो है। प्रशंसा त फेरि
गाइज एक महिना हराइ थिएँ बल्ल आइ, किन मुख छोपिस् र?
राम्रो भएर छोपेको क्या, फेरि त्यहाँ क्यामेरा टल्क्यो भने म के गर्ने भने।
कालो आइछ त्यो बिहारको हप्सिने जस्तो।
साथीहरू पिम्पल हटेको त आफ्नो मात्रै थोबडा देखाउने, आजकल त हाम्रो त देखाउने उस पनि होइन।
मम्मी चाहिँ फेरि यता बस्नुभयो। ए राम राम, म त्यो पसिनाले गर्दा सबैको अनुहार कालो देखियो कि मम्मीको पनि त्यस्तै देखियो हौ, मेरो मात्र भनेको त।
म मात्र सेतो देखिन्छु भन्नु न।
अनि सो गाइस त्यही नै हो, अब चाहिँ म फ्रेस हुन्छु। अनि फ्रेस भएर म नुहाइ धुवाइ गर्छु फर्स्टमा चाहिँ। अनि नुहाइ धुवाइ गरेर अनि हामी जान्छौँ तल। अनि त्यही नै हो, तल गएर हेरौँ के कस्तो हुन्छ भनेर। अनि म आज थ्रेडिङ गर्न नि जाने भनेको, अब आज जाने कि भोलि जाने भइरहेको छ। अब त्यो त तल जाम, अनि तल गएपछि थाहा हुन्छ कहाँ जाने के गर्ने भनेर चाहिँ। त्यही नै हो। हजुरहरूसँग चाहिँ अहिले रेडी सेडी भएर चढी चट्ट भएपछि भेटौँला है त। सो गाइज अनि म चाहिँ धुवाइ धुवाइ गरेँ, रेडी भएँ अनि निस्किन लागेको तलको लागि चाहिँ। अब जान्छु म तल। थोरै त्यो कामहरू पनि, काम भन्दा पनि त्यो लुगाहरू सिलाउन दिएको, आज जान्छौँ होला। बाई बाई बाई। कस्तो अस्तिको जस्तै भयो हौ क्यामेरा यो।
यो कपडाहरू यहाँ सुकाएकै म पनि माथि
अनि मम्मी र भाइ पनि माथि जाने रे। ल राम्रोसँग जानु, बाई बाई, शुभ यात्रा। तपाईँ धेरै मोटाउनु भयो अरे प्रीतिले भनेको। तपाईँले के भन्छ, के पानी रे ओइ प्रीति?
कहाँ पानी
प्रीतिले चाहिँ आजकल मोटाएर कागती पानी खान्छ, त्यो भएर हाम्रो ममलाई पनि।
ए होइन त, मैले त यहाँ छ है, कसले उकाएर राखेको छ भन्ने सोचेको लागि।
मैले कि जहिले घरको ऐना हेरेँ नि, यहाँ नि हेर्छु कि मैले ऐना।
ए जानु त, म हेर्छु एकपल्ट होइन।
हेर्न पर्दैन क्या, अब तिमी राम्री छेउ, तिमी राम्री छेउ, तिम्रो बिना मेकअप भन्ने गीत गाइदिएको क्या हल्का। अब फेरि मैले यसरी बाहिर जाँदाखेरि भ्लग, अरू बेला म भ्लग बनाउँदिनँ नि त, म एक्लै हुन्छु नि त। अनि प्रीति हुँदाखेरि फेरि अब साइडमा मान्छे भएपछि त अलिकति त्यो इनर्जी आउँदो रहेछ के, मान्छेलाई देखे पनि इग्नोर इग्नोर भन्ने, भ्लग बनाऊँ भन्ने त्यस्तो दिमागमा आउँदो रहेछ के।
यस यस यस।
त्यो भएर चाहिँ मैले तैँले मेरो कपाल च्याप्पै च्यापिस के, चिसो कपाल
कति लामो त नि कपाल काट्दिनु,
तिमीले काट न, तिम्रो कपाल लामो छ बरु, मेरो कपाल त बरु काट्दा काट्दा छोटो भइसक्यो।
काटिदिन्छु भनेको होइन, घरमा काट्नै दिएन हो साथी।
गाइज मेरो कपाल यस्तो छोटो छ, मैले काटेँ भने पनि टुप्पा काट्छु होला आज।
तपाईँको कपाल तर राम्रो छ कि छोटो भयो?
मैले आज काटेँ भने चाहिँ टुप्पा काट्छु, किनकि होइन हाँगा धेरै पलाउँदो रहेछ।
किन काट्ने हो त? काट्नु पर्दैन।
अनि एउटा कुरा हाँगा पलाएपछि कपाल त्यति साह्रो नबढ्दो रहेछ के।
ए
मेरो पहिलाको भन्दा अलिकति बढेको छ नि, पहिला मैले यस्तो हाँगाहरू केही पनि काट्दिनँ।
हिजो के नुहाएर कपाल गुल्सितो बनाइदिएको, बेलुका फुकाएर सुत्दा त फ्याङल्याङ गुन्द्रुक जस्तो के कपाल त
अनि कहाँ अनि साईको जस्तो नुहाएर कपाल उस गरेर अनि फेरि कसैले त्यो के भन्छ अरे गुजुल्टो पारेर थाहा पाऊ त तिमीले
होइन। नुहाएर अनि फेरि मलाई छोडेर हिँड्दै झ्याउ लाग्यो। हिजो उता गइदिउँ नि त, मान्छे थिए, त्यही भएर पनि झ्याउ लागेको साथीहरू, मलाई लाज लागेको फेरि।
हो र। अनि गाइज अर्को कुरा, हामीले चाहिँ बर्थडेमा प्रीतिलाई मन्दिर जाऊँ भनेको, मन्दिर पनि जान्न भनिहिन्, अनि बेलुका सेलिब्रेसन पनि आउँदिन भनिहिन्।
जान्छु के जान्छु त नआइज नआइज भन न बरु, सिधै नआइज भन तिमीले मलाई।
होइन तिमीलाई मैले नआइज भन्न खोजेको होइन,
मलाई मन दुख्यो साथीहरू।
I mean त्यस्तो मैले भन्न कदापि खोजेको होइन, तर तिमीले त्यस्तो सोच्दो रहेछौ। अब ठिकै छ, अब हामी सर्टकट जाने, चटपटे किनिदिने।
ओइ काइ तिमी म आउँछु भनिरहेको छु त, छैन मसँग त पैसा त।
गाइज यस्ता छ नि हेर्नु न, होइन होइन चटपटे आजकल अब हामीले त्यति
हाम्रो जस्तो चोखोमा फेरि कपिराइट त लाउँदैन नि, गाएका चाहिँ गीत गाएको
गाइज यस्तो पोल्युसन गरे नि यहाँ धुवाले यस्तो यामा नि। सो गाइज त्यही नै हो, अब चाहिँ जान्छ भने गएर हजुरहरूसँग चाहिँ अब उतै गएर भेट्छौँ। सो गाइज अनि हामी यसरी तिनजना भेटेपछि त क्यामेरा अन त भइहाल्छ।
यहाँ माथि भनेको
मलाई एउटा कुरा थाहा तँलाई, हामीलाई यो बाटोमा भ्लग गराउँदाखेरि के भन्छ अरे टिटी टुटु बजिरहेको हुन्छ, गाडी पनि गराइरह।
अरू बेला हुँदैन हामी।
सो गाइज अनि म चाहिँ घरको काम त तपाईँहरूले अघि नै देखिसक्नु भएको थियो। अनि तल एकछिन बसेँ, यत्तिकै सबैजना गफ गऱ्यौँ, रमाइलो गऱ्यौँ। अनि त्यसपछि चाहिँ अहिले जान लाग्यो सामान लिनको लागि। अनि थोरै सामान लिनको लागि छ, त्यो सामान चाहिँ के हो कसो हो त केही पनि थाहा हुँदैन तपाईँहरूलाई चाहिँ। तिमी भन्ने कि नभन्ने लास्ट डिसिजन तिम्रो।
भने नि हुन्छ,
भने नि हुन्छ, के भन्ने?
जे हो त्यही भन्नु।
गाइज हामी चाहिँ खास नेल लिन जान लागेको। हामीले नेल हाल्ने भनेको, बट हामीले नेल हाल्नको लागि कतिजनालाई फोन गऱ्यौँ, चिनेको मान्छेहरूलाई यताउति कल गऱ्यौँ, बट भएन। यहाँ भन्ने हो, भन न तिमीले के भन्छ अरे।
अहिले आउँदा भन्नुलाई
अनि त्यो भएर चाहिँ ए जानु नि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। अनि त्यो भएर चाहिँ हामीले के भन्छ अरे,
भइसकेछ नि त एउटाको त।
अनि त्यो भएर चाहिँ के भन्छ अरे काहीँ पनि नेलहरू लाइक अब अहिले त बिहेको सिजन हो नि त गाइस, त्यो भएर बिजी भएको सेड्युलले गर्दा चाहिँ हामीले चिनेको जतिमा अनि हामीलाई अलिकति थाहा भएको जतिमा चाहिँ हामीले फोन गरेर सोधेको, बट भएन। त्यहाँ चाहिँ नेल हाम्रो लागि अलिकति बिजी सेड्युल भएर त्यो भएर चाहिँ अब नक्कली त्यो टाइम पाइन्छ अरे के, त्यो ग्लुवाला चिप्काउनेवाला नेल, त्यो भएर चाहिँ त्यो लिन जानु लागेको म। भाउजू how are you?
हजुर, I'm fine. Hello guys, म धेरै पछि यसको भ्लगमा आएँ।
कहाँ जानु लाग्यो अरे?
अनि
ए अँ त नै तपाईँ त लङ टाइम पछि यता आउनु न, यता कम यता तपाईँ लङ टाइम पछि मेरो भ्लगमा देखिनु भएको होइन, स्वागत छ।
धन्यवाद।
ए साँच्चै खुसी लाग्यो भाइ तपाईँलाई भेटेर, साँच्चै खुसी लागेको।
मलाई नि एकदम खुसी लाग्यो।
अनि गाइज यहाँ चाहिँ हामीले मेरो कुर्ताहरू अनि उसहरू बनाउन दिएको छ नि त, त्यो त तपाईँहरूले अहिले होइन डाइरेक्ट फाइनल लुक्स पाउनुहुनेछ। अहिले चाहिँ मैले केही पनि देखाउँदिनँ। बिहान लाउने बेलुका लाउने तपाईँहरूले एकैचोटि देख्न पाउनुहुनेछ कस्तो हुन्छ के हुन्छ भनेर, हो कि नै?
हो, एकदम एक्साइटेड छु कि, तर मलाई मन्दिर पनि जान मन लाग्यो साँच्ची, नढाइदिनु भन्नुपर्दा लाग्यो कि गाली खाइन्छ कि भनेर।
कतिको एक्साइटेड हुनुहुन्छ? म बिहान भन्दा पनि बेलुकाको लागि छु कि जानु मन लाग्छ। तर गाइज अब भाउजू चाहिँ जान मिल्दैन मन्दिर चाहिँ, किनकि 6 मन्थ भइसकेको छ। 6 मन्थबाट पनि अलि बढी भइसक्यो है, त्यो भएर चाहिँ भाउजू जान हुँदैन। त्यो भएर चाहिँ अब भाउजू हामीसँग मेडिकल अरे ठिक्कला। मेरो बोलीलाई त के भन्छ अरे सियो लाएर सिलाइदिए पनि हुन्छ, मन्दिर जानु हुँदैन नि त, त्यो भएर भाउजू चाहिँ जानुहुन्न। अब हामी मात्र जान्छौँ होला।
मोमो ल्याइदिन्छु है,
खालि जिन्दगी मोमोमै अड्के है क्या।
मोमो ल्याइदिन्छु भनेर।
मोमो खाने धारणा चाहिँ छ त्यो झोलवाला, सायद हामी पनि जाँदैनौँ होला, तपाईँलाई पनि ल्याइदिन्न होला। What a beautiful.
गाइज कस्तो राम्रो देखिएको तर है,
त्यसमा अब डोरा र फर्म मात्र हाल्न बाँकी हो। यो अर्कोको हो, यो पक्कै मेरै होला कि फेरि।
कस्तो राम्रो हो बहिनी,
देखाउनु मिल्ने होइन, देखाइदिन्छु के गर्नु।
I'm so excited. मलाई झन् अब यति देखेपछि त धेरै नै एक्साइटेड के म फेरि। गाइज मैले अरू त्यो दिन केही नगरे पनि मैले छिटो छिटो गएर फोटो चाहिँ खिच्नुपर्ने हुन्छ, किनकि यस्तो राम्रो देखियो नितेलाई त्योमा।
त्यसमा झन् रातो पोतो हुनु
ओ my God. योपालि चाहिँ गाइज हाम्रो चाहिँ बिहान चाहिँ नितुको र मेरो ड्रेसअप एउटै हुन्छ भने बेलुका चाहिँ हामी तिनजनाको ड्रेसअप एउटै टाइपको। के हुन्छ कसो हुन्छ त्यो त तपाईँहरूले केही पनि कानो कान खबर छैन नि त, त्यो भएर त्यो चाहिँ यहाँ बन्दैछ। नितुको चाहिँ बनिसकेको रहेछ, रेडी भएको रहेछ। त्यसलाई चाहिँ कस्तो राम्रो देखियो है साँच्चै, what a beautiful.
के गर्ने भनेको, केही गर्नु पर्दैन, यत्तिकै राम्रो भयो, त्यो घटाउनु पर्दैन, उयो गर्नु पर्दैन।
नघटाउ, कस्तो राम्रो देखिएको है, साँच्चै राम्रो देखियो है भाउजू।
ए
फेरि हामीलाई राम्रो देखेन भने नि, ओ भाउजू हामीलाई राम्रो,
ए जाली रङ्ग
ओ भाउजू हामीलाई राम्रो देखेन भने नि। गाइस कस्तो राम्रो देखेको, म त कस्तो त्यो ड्रेस देखेरै धेरै एक्साइटेड भएछु। My god. Hello beautiful lady, where are you from, के गर्दैछौ तिमी? सो गाइस त्यही नै हो, अब चाहिँ नेलहरू किन्न जान्छौँ अनि नेलहरू चाहिँ कस्तो किन्छौँ के किन्छौँ त्यो चाहिँ तपाईँहरूलाई अहिले एकछिनमा देखाउँछौँ है त। सो गाइस अनि हामी लिन गएको ठाउँमा चाहिँ नरहेछ, अनि हामीले हिजो त्यहाँ तल हेरेको थियौँ, त्यही लिने डिसाइडै त्यही हो। सो गाइस त्यहाँ तलको मतलब नितुको घर जाने बाटोको अगाडिपट्टि छ कि एउटा पसल, मेरै ब्युटी पार्लर, त्यो भएर चाहिँ त्यहीँबाट लिने डिसाइड भयो।
के हाल्दैन हाल्नु प्रतीक्षा ब्युटी पार्लर
अनि यो भ्लग चाहिँ अब मैले उता घरको अगाडि पुग्ने बेलासम्म इन गर्छु होला, किनकि टाइम भइसक्यो नि त, त्यो भएर अहिले फेरि मैले इन गर्न पाउँदिनँ नि त, त्यो भएर हो कि नै। उनीहरूलाई चाहिँ भोक लागेर खै देखाइदियो त हातमा मकै धेरै भयो
अझ धेरै भयो कि
त भएन।
बिस्ता। ओ ए कति यति मुठी मुठी, ल अब उता बाँड्न त नि।
तिमीहरू दुइटा खाएको, मैले एउटा खाएको।
गाइज मलाई चाहिँ यसरी छोडाउँदै दिनुभयो उहाँहरूले चाहिँ, खानु नखानु किन? हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो घरको पछाडि है गाइज, यहाँ चाहिँ खेल्न पाइयो, कुद्न पाइयो, कुद्न पाइयो।
यहीँबाट स्टार्ट गरेको
यहीँबाट गर्नुभएको थियो फर्स्ट भ्लग। ओए कस्तो भाग्यमानी भन्ने के लास्टमा त। सो गाइज अनि हामी चाहिँ ल डरै लगाउने गरेर चलाउनु भयो त बाइक त। रुगा लगाएको पिर्ती,
मैले एउटा कुरा याद आयो, अहिले एकछिनमा भन्छु है, एउटा कुरा लास्टै याद आयो।
ए पिर्तीलाई चाहिँ के भन्न लाग्थ्यो भने पिर्तीले चाहिँ यसो भन्छ, यो नितु भाउजूलाई र यो प्रतीक्षा दिदीलाई गर्मीमा चाहिँ रुगा लाउँदो रहेछ, जाडा लाउनु पनि गर्मीमा लागेछ भन्थे। भर्खर त्यसले हाँच्यु गर्दा चाहिँ याद आयो। सो गाइस त्यही नै हो, अब आजको भ्लग पनि यतितिर इन्ड गर्न चाहन्छु। अनि मैले तपाईँहरूलाई बर्थडेको लागि के के तयारी गरेँ भन्दा त्यो केही पनि देखाएको छैन नि, हो कि नै? तर सरप्राइज हो नि है नि, सरप्राइज हो।
कस्तो राम्रो हो, कस्तो राम्रो हो,
मैले अलिअलि कति चाहिँ हिन्स दिएँ, हामी तिनजनाको चाहिँ एउटै हो, बिहान पनि एउटै बेलुका पनि एउटै हो। कस्तो हो के हो भन्दा चाहिँ त्यो त्यति बेलै थाहा हुन्छ।
कस्तो राम्रो हो।
बेलुकाको चाहिँ झनै स्पेसल, मलाई बिहानभन्दा पनि बढी एक्साइटेड चाहिँ बेलुका भयो। त्यो लुगा देखेर के धेरै त्यो आतुर भएको के मलाई बुझेन हौ।
दिएपछि झन्
तिमीले लगाएपछि चाहिँ भएको क्या, अब हामीलाई कस्तो देखिन्छ थाहा भएन, तर लगा ल यहीँ इन गरौँ कि एकछिन बसौँ न, यता बसौँ न,
त्यो लुगा सबैलाई राम्रो नै देखिन्छ कि। मेरो गलत इरादा थिएन कि मैले तँलाई सिलाउने बेलामै भएको यहाँ बसेर गरौँ न।
थकै लाग्यो। ल भाउजू उतापट्टि जानु तपाईँ। सो गाइज अनि यो चाहिँ हाम्रो घरको पछाडि, कहिलेकाहीँ म यहाँ ब्याडमिन्टन खेल्न आउँछु। आज चाहिँ मैले नितेहरूलाई पनि यतातिर चल्दै कि अब यस्तो कि धेरै कति घर बसिरहने भ्लग भ्याएँ, अनि यत्तिकै हिँडिरहेको थियौँ। अनि मेरो पनि भ्लग बनाऊँ न अलिअलि भनेर चाहिँ धारणाले हामी हिँडेको। नितेलाई चाहिँ ऊ रुगाले गरस्तै बनाएको छ,
राजलाई पानी ल्याइदिनु भन्नु पर्यो तिनीहरूलाई,
जान घर लिएर आइज जा, ऊ थकै लगाएलाई पानी पसे जानु त घर, पानी पसेर अनि खाएर जाऊँ।
उठेर हिँड्न भन्नु पानी भाइलाई ल्याइदिन भन्ने कि चिसो। राजेश कम here, मात्रै आऊ साइकल
ए राजेश त गाइज, राजेशको कट्टु हेर्नु न, कट्टु कस्तो फेमस कट्टु हो। मैले अस्ति ऊ मकै खाऊ, राजेशले चाहिँ यस्तो भन्दै गाइज, राजेशको पनि अब बर्थडे, जाऊ न पानी ल्याइदेऊ, जाऊ ल बाई।
ल फ्रिजको चिसो पानी ल्याइदेऊ न भाइ प्लिज। चिसो ल मैले भनेपछि फेरि मान्छन् कि मोटीले भनेको त मान्छ।
मैले भनेको चाहिँ केही पनि मान्दैन, उस्तो परेर मलाई कुटेर रुवाइदिन्छ राजेशले, त्यस्तो गर्छ। र अस्ति पिटेँ नि मैले फेरि।
तैँले कस्तो गर्छस् नि, गाईदिएर रातै हुने गरेर पिट्छु है त्यो भाइ, दिउँसोसम्म रुने गरेर पिट्छु यसले।
कहिले काहीँ यस्तो हो क्या गाइज, मान्छेले गलत गर्दा हो पिट्ने, मान्छेलाई यत्तिकै त ल मैले बाटोमा हिँड्ने मान्छेलाई अब केही गरेन आएर थुतेर च्याप्प समातेर पिट्ने, त्यसो त गर्न मिलेन नि त।
मैले पिट्थेँ बिहे नहुँदै त।
अब केही गल्ती गरेपछि बल्ल हो नि त पिट्न मिल्ने। अनि त्यसले पनि केही गल्ती गर्यो भने मैले थुतुनले सम्झाउन सक्यो नि त, पिट्न त सकिनँ नि त होइन र। हो त्यस्तै हो क्या। राजेशलाई चाहिँ अब
फेरि पिटे पनि माया लाउँछ, मेरै भाइ हो भाइ। तर भाइले चाहिँ मलाई भन्दा बढी अलिकति नितालाई माया गर्छ।
तेरो बियो खान्छ
हो कि नै? तिमीले नित्य भाउजूलाई माया गर्छौ होइन? ओइ आछु आछु त भएन, कति छ है पानी खाऊ ल, छोडाएर खाऊ त।
ल सबै
यो फाल्दै नि टोका। गाइस आयुषले पनि मकै भेट्टायो, किनकि आज हामी चाहिँ उता जाने बेलामा मकै किन मलाई चाहिँ त्यति मिठो लागेन, मकै मिठो लाग्यो
अलि छिपेको
छिपेको रहेछ। सो गाइस त्यही नै हो आजको भ्लग पनि।
यो त कलिलो हो।
हजुरहरूलाई के कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सिनु होला। अनि बर्थडेको दामी दामी भ्लग त अब आइ नै हाल्छ, त्यसको लागि चाहिँ वेट गर्नु होला 11 गतेतिर। त्यही नै हो आजको भ्लग चाहिँ अब म यतितिर इन्ड गर्न चाहन्छु। अनि त्यो साथसाथै मेरो इन्स्टा आइडी क्रेजी प्रतीक्षा 7 रहेको छ, त्यतातिर गएर नि फलो गर्न नबिर्सिनु होला। Thanks for watching my video guys, bye bye.
Love you all.